दर्शकवृन्द, यहाँलाई स्वागत छ युट्युब च्यानल लोचन टिभीमा। मैले आज यहाँलाई कन्या राशिको बारेमा लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, कन्या राशिको शुभ के, अशुभ के, राम्रो के, नराम्रो के, के गर्दा ठिक छ, के गर्दा बेठिक छ, कता फर्कने, कता फर्केर खाने, अनि कतापट्टि फर्केर सुत्ने, अनि कता जग्गा जमिन किन्ने, कस्तो खालको रङको गाडी किन्ने, अनि यहाँले पढ्दा अर्थात् के काम गर्दाखेरि राम्रो हुन्छ, ध्यानपूर्वक यहाँले मनन गर्नुहोस्। दर्शकवृन्द, कन्या राशिहरूमा जम्मा टोटल 12वटा राशि, त्यसमा मिड पोइन्टको राशि अर्थात् मध्यबिन्दु राशिलाई कन्या राशि मानिन्छ। कन्या राशि अन्तर्गत अब शुभ पक्षमा कार्य गर्दाखेरिको अवस्थामा तपाईँले वित्तीय संस्थाहरू सम्बन्धी, अनि यहाँले गभर्मेन्ट जागिरहरू सम्बन्धी, अनि हवाई उद्यानहरू सम्बन्धी, अनि यहाँले जग्गा जमिनहरू सम्बन्धी, बिजनेस व्यवसायहरू सम्बन्धी, विशेष गरेर खानपिनका विषयहरू सम्बन्धी यदि यस्ता कामलाई तपाईँले लगानी गर्नुभएको छ भने तपाईँ सफल हुनुहुन्छ है दर्शकवृन्द। यदि योभन्दा अपोजिट अरू अरू कार्यहरू गर्नुभयो, कसैले अल्कोहलहरू सम्बन्धी काम गर्ला, अनि कसैले के सम्बन्धी काम गर्ला, कसैले के सम्बन्धी काम गर्ला, त्यो भने तपाईँको अशुभ पक्ष रहन्छ। र अनि दर्शकवृन्द, अर्को एउटा बुझ्नुपर्ने विषय तपाईँको नि, जस्तै अब उत्तर फाल्गुनी नक्षत्र जुन रहेको छ, त्यो उत्तर फाल्गुनी नक्षत्र टीबाट नाम पुग्यो, टी टु प पी, अनि पु स ड ठ अनि पे पो, यति अक्षरबाट उठेको छ भने तपाईँको कन्या राशि हुन्छ है दर्शकवृन्द। बुझ्नुभयो त यहाँले? र कन्या राशि अन्तर्गत दर्शकवृन्द जस्तै तीनवटा नक्षत्र छ, उत्तर फाल्गुनी नक्षत्र, अनि हस्ता नक्षत्र, अनि चित्रा नक्षत्रको दुईवटा पाउहरू रहन्छन् र ती नक्षत्र र त्यो अक्षरको पनि विविध विविध प्रकारको कार्यहरू रहन्छ। त्यही कार्य म यहाँलाई व्याख्या गरिराखेको छु। र साथै तपाईँले रङ प्रयोग गर्दाखेरिको अवस्थामा प्रकृति प्रेमी ग्रह बुध, बुधको स्वामी विष्णु म अहिले यहाँलाई व्याख्या गर्छु। तसर्थ तपाईँले ग्रिन, स्काई ब्लू, क्रिम बढी प्रयोग गर्नुहोस्। एकदम लाइट रातो र अनि कालो भने तपाईँले फिटिकै प्रयोग नगर्नुहोस् है दर्शकवृन्द। यो तपाईँले प्रयोग गर्नु भने तपाईँ दुःख पाउनुभयो, समस्या तपाईँले निम्त्याउनुभयो र अप्ठ्यारो पक्ष तपाईँको बन्न गयो। शुभ अङ्क तपाईँले 3 र 7लाई शुभ अङ्क राख्नुहोस्, सके 5लाई पनि राख्नुहोस्, 7लाई 3 5 7 बिजोरलाई शुभ राख्नुहोस्। जोर भने तपाईँले प्रयोग बहुत कम रूपमा प्रयोग गर्नुहोस्। र अनि तपाईँले हरमेसा बार बुधबार तपाईँको लागि एकदम राम्रो बार हो फेरि दर्शकवृन्द। र अनि दोस्रो बारको रूपमा सोमबार मानिन्छ, तेस्रो तपाईँको लागि बिहिबार अनि चौथो शुक्रबार। र अनि तपाईँलाई साह्रै अशुभ बार शनिबार, कुनै पनि शनिबार मिटिङ भयो, सभा समारोह भयो, कार्यहरू भयो, यदि भने यस्तो गर्नु भने तपाईँले दुःख पाउनुहुन्छ है दर्शकवृन्द। यो दुःखको बाटो तपाईँले अवलम्बन नगर्नुहोस्। र अनि साथसाथै यसमा राशि मेष राशि, सिंह राशि, कुम्भ राशिसँग भने बहुत कम सङ्गत गर्नुहोस्। मैले अशुभ 3वटा भने शुभको पक्षमा वृष राशि, मिथुन राशि, कर्कट राशि, तुला राशि, वृश्चिक राशि, धनु राशि, मकर राशि र मीन राशि शुभ राशि, यी राशिहरूसँग मिलेर तपाईँले काम गर्नुहोस्। नभए तपाईँ लेख्नुहोस् है दर्शकवृन्द, कतै अब सधैँभरि सुनिरहन पनि सकिँदैन, मनन र चिन्तन गर्दै लेख्नुहोस्, बुझ्नुहोस् र यो मानसपटलमा तपाईँले राख्नुहोस् र यो अनुसार तपाईँ अगाडि बढ्नुहोस्, पक्कै पनि राम्रो हुन्छ। अनि दर्शकवृन्द, रत्न, तपाईँले रत्न प्रयोग गर्दाखेरि पन्नालाई प्रयोग गर्न सक्नुहुन्छ। दायाँ हातको कनिष्ठ अङ्गुलीमा, कान्छी अङ्गुलीमा तपाईँले पन्ना, तपाईँले सके सुन नभए पञ्चधातुमा प्रयोग गर्नुहोस्। चाँदी, तामा, पित्तलहरू पनि तपाईँले बहुत कम रूपमा प्रयोग गर्नुहोस्। तपाईँको स्वामी सधैँ विष्णु भएको कारणले गर्दा हिरण्यवर्णाम हरिणीम भनेर जसरी तपाईँको चाहिँ श्लोक छ, म त्यसलाई अहिले उद्बोध गर्दै जानेछु। र यो तपाईँले सुनको प्रयोग गर्नुहोस्। अनि देवता विष्णु, तपाईँले ओम महालक्ष्मै नमः मन्त्र जप्नुहोस्। ओम महालक्ष्मै नमः, बुझ्नुभयो दर्शकवृन्द? या तपाईँले अर्को मन्त्र जप्न सक्नुहुन्छ, ओम लक्ष्मी नारायणाभ्याम नमः, ओम लक्ष्मी नारायणाभ्याम नमः। वैदिक मन्त्र लामो छ, अप्ठ्यारो छ, तपाईँलाई हामी बिस्तारै भेटघाटमा दिँदै गर्नेछौँ। र मन्त्र यो हो। र अब विवाहादि कर्महरूको लागि मैले यहाँलाई जानकारी गराएँ, पार्टनरसिपको कार्यहरूको मैले व्याख्या गर्दै जानेछु। र राशि मन्त्र पनि यहाँले प्राप्त गर्नुभयो। र यो शुभ र यो अशुभ पक्ष, तपाईँ कतै अशुभ कार्य गरिरहनु भएको छ भने बच्नुहोस् हरमेसा दर्शकवृन्द। यदि बच्नु भएन भने फेरि जति दुःख गर्यो नि दर्शकवृन्द, तपाईँले कालो वस्त्र लगाउनु भयो, एकदम लाइट रातो वस्त्र लगाउनु भयो, अनि रातो गाडी कालो गाडी चढाउनु भयो, अनि एकदम तपाईँले अफिसमा तपाईँको त्यस्तै उल्टा उल्टा रङहरू तपाईँले प्रयोग गर्नुभयो भने अनि तपाईँलाई नपरे दुःख कसलाई पर्छ दर्शकवृन्द, होइन र? हो, त्यसैको लागि तपाईँको चाहिँ जस्तै शुभ रङहरूको जुन रङ भयो, जुन अफिस भयो, जुन मोटर गाडीहरू भयो, जस्तै त्यस्तै खालको फिल्ड भयो, बुध उत्तर र पूर्वको मालिकको रूपमा मानिन्छ दर्शकवृन्द। तसर्थ उत्तर फर्केको जमिनमा बस्दा या तपाईँको चाहिँ पूर्व फर्केको जमिनमा बस्दा माटोको प्रकृति रातो रातो, खैरो खैरो, आकाशे आकाशे अर्थात् भनौँ न तपाईँको चाहिँ मिल्क कलरको माटो, सेतो भनौँ न, फुस्रो माटो हो, यस्तो भएको ठाउँमा तपाईँ बस्नुहोस्। र जहाँ घर वरिपरि रुख वृक्ष भएको ठाउँमा या बरको वृक्ष या पिपलको वृक्ष भएको ठाउँमा बस्नुहोस्। दैनिक तपाईँ आफूले विष्णु भगवानको आराधना गर्नुहोस्, मातापिताको आशीर्वाद लिनुहोस्, सन्तानलाई तपाईँ राम्रोसँग हेर्नुहोस्। कामको प्रकृतिको रूपमा तपाईँले वाणिज्यदेखि लिएर र अर्थशास्त्रहरूदेखि लिएर जुन कूटनीतिक विभागहरूदेखि लिएर राजनैतिक विभागहरू गर्नुहोस्। अनि न कि तपाईँ आफूले मदिरा बेच्ने काम भने कहिले पनि नगर्नुहोस्। अनि तपाईँको चाहिँ बिचको दलाली कार्यहरू गरेर नखानुहोस्। कसैलाई चाहिँ तपाईँको कुरा मिलाइदियो, काम मिलाइदियो अथवा विवाहबारी गरिदियो, त्यसको बिचको कमिसन खोर भनेर भन्छ के दर्शकवृन्द हो, यो कार्य भने तपाईँले कहिले पनि नगर्नुहोस्, दुःख पाउनुहुन्छ तपाईँले कन्या राशिमा। इलेक्ट्रोनिक या मेसिनरी सामग्रीहरू सम्बन्धी, हाइड्रो सम्बन्धी गर्नुहोस्, पानीको कार्यहरू गर्नुहोस्, रोड सडक निर्माणका कार्यहरू गर्नुहोस्, इन्जिनियरिङ फिल्डहरूलाई तपाईँले सम्हाल्नुहोस्, पक्कै राम्रो हुन्छ। यदि तपाईँले योभन्दा अपोजिट कार्य गर्नुभयो भने तपाईँले दुःख पाउनुहुन्छ। अनि यहाँलाई शुभ बार हरमेसा काम गर्न निक्लिँदाखेरिको अवस्थामा बुधबारलाई शुभ बारको रूपमा लिनुहोस्। अरू बार तपाईँले सकेसम्म हुन त राम्रै छन्, तपाईँलाई सोमबार पनि राम्रै छ, अनि बिहिबार शुक्रबार पनि राम्रो छ, मङ्गलबार पनि, तर हप्तामा एक दिनको बार भनेको बुधबार, जुन कि शुभ, यो प्रकृति प्रेमी पनि मानिन्छ राशिलाई। कन्या राशि अत्यन्तै प्रकृति प्रेमी अर्थात् समृद्धि प्रेमी, आर्थिक प्रेमी, सोचेको कामबाट सफलता र उन्नति प्रगतिको वातावरणको प्रेमीको रूपमा पनि मानिन्छ है दर्शकवृन्द। र यो हुँदाखेरिको अवस्थामा भने यी नक्षत्रहरूलाई साथ लिँदाखेरि र यो राशिलाई द्विस्वभाव अर्थात् मलिम राशिको रूपमा, द्विस्वभाव ग्रहको रूपमा पनि मानिन्छ। र अब यसका इतिहासहरू लामा छन् दर्शकवृन्द। र अनि साथै तपाईँले पन्ना लगाउनु पर्ने ठाउँमा तपाईँले यदि कतै कतै रुबी लगाइदिनु हो भने त्यहाँबाट तपाईँको लागि प्रब्लम निम्तेर जान्छ, समस्याहरू निम्तेर जान्छन् दर्शकवृन्द, अनि पीडै पीडाको पक्षहरू भएर जान्छ। तसर्थ तपाईँले आफ्नो शरीरमा सुनजन्य कुनै पनि त्यस्तो खालको चिजहरू भने राख्नुहोस्। तपाईँले गर्न हुने कार्यहरू मैले यहाँलाई व्याख्या गरेकै छु। र अनि पन्ना रत्न भइ नै हाल्यो, रुबी यदि प्रयोग नगर्नुहोस्। तपाईँले कुण्डली जचाएर हेराएर मात्रै तपाईँले प्रयोग गर्नुहोस्। जब हामीले जचाएनौँ, जब हामीले हेरेनौँ भने हामीले त्यहाँबाट दुःख पाउँछौँ है दर्शकवृन्द। दुःखको बाटो यही नै हो। र अनि यहाँले माछा मासु, हिंसात्मक चिजहरू भयो, अभक्ष्य चिज भयो, नखाने चिजहरू भयो, यी चिजहरूलाई तपाईँले सोमबारको दिन नखाइदिनुहोस्। सोमबार त्यस्ता अभक्ष्य चिजहरूलाई बार दिनुभयो भने तपाईँको लागि धेरै उपयोगी र धेरै सबल र धेरै राम्रो पक्षहरू भएर पनि जान्छ। र पार्टनरसिपको कर्म गर्दाखेरि मेष, सिंह र कुम्भसँग गर्नु भएन र यी यहाँभन्दा बाहेक अरू राशि जुन रहेका छन् ती राशिहरूसँग गर्नु भने पक्कै पनि सबलीकृत भएर जान्छ। कहिलेकाहीँ हामीलाई ग्रहले ठगिराखेको हुन्छ र ग्रहले हामीलाई दुःख दिइराखेको हुन्छ, तर त्यो कुण्डली र ग्रहको जुन विशेष र त्यो अन्तर्गतको कार्यहरूलाई हामीले हृदयङ्गम गरेर, मनन गरेर, चिन्तन गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यो हृदयङ्गम, त्यो मनन र त्यो चिन्तन भनेको दर्शकवृन्द हामीले तपाईँहरूलाई दिइराखेका छौँ। हामीहरूले तपाईँहरूलाई त्यो विषयवस्तुहरू पस्किन्छौँ, त्यो पस्काएको क्रमबाट नै हामी अगाडि बढ्न सक्दछौँ। जुन कि हामीले जहिले पनि तपाईँलाई नि क्रिम नौनी दिने प्रयास गर्छौँ, घिउ दिने प्रयास गर्छौँ, त्यो प्रयास यहाँहरू समक्ष अवश्य पनि पुगेको जस्तो मैले महसुस गरेको छु। र अनि तपाईँले अब गाडी घोडा किन्दै हुनुहुन्छ, जग्गा जमिन किन्दै हुनुहुन्छ, लाल पूर्जामा बिजोर अङ्क खोज्नुहोस्, तपाईँले कित्ता नम्बर बिजोर अङ्क खोज्नुहोस्, तपाईँले गाडी पनि बिजोर अङ्कको किन्नुहोस्, मोटर गाडी अर्थात् भनौँ मैले सानै पोर्सनदेखि साइकलदेखि लिएर तपाईँको वायुयानसम्म, हवाई जहाजसम्म किन्नु त हुँदै हुन्छ भने बिजोर तपाईँले गर्नुहोस्। र अनि तपाईँको स्वभाव भने अलिकति बढी सबैको लागि मिलाएर लाने स्वभाव चाहिँ हुन्छ है दर्शकवृन्द। सकेसम्म हुनेसम्म अर्काको दर्गा नखानुहोस्, अर्कालाई दुःख नदिनुहोस्। यो राशिको then हो। यो तपाईँको स्वामी चाहिँ बुध स्वामी, बुधको स्वामी विष्णु देवता, विष्णुको स्वामीको रूपमा मानिने भएको हुनाले यी विषयवस्तुबाट हामी अलि परै हट्नुपर्ने हुन्छ। हामीले दुःख अरूलाई नदेऊ भनेर भन्छ, हेर्नुहोस् है त। त्यो भएको कारणले गर्दा ओम लक्ष्मी नारायणाभ्याम नमः गरेर प्रातः गाईको दर्शन गर्नुहोस् तपाईँले बिहानको समयमा सकेसम्म। अनि विष्णु भगवानको र शालिग्राम भगवानको दर्शन गरेर मात्रै काममा अगाडि बढ्नुहोस्। र मुखमा तपाईँले केसर खानुहोस्। केसर मुखमा हालेर यदि काममा अगाडि बढ्नुभयो भने तपाईँको दिन हरमेसा शुभ पक्ष रहन्छ। घरबाट निक्लिने समयमा तपाईँले पूर्व या उत्तरपट्टि फर्केर या भएन भने पश्चिम फर्केर हिँड्नुभयो भने पनि तपाईँको लागि भने त्यसले समृद्धता अवश्य पनि प्रदान गर्छ, राम्रो प्रदान गर्छ। र अनि साथै तपाईँ यदि दक्षिण फर्केर हिँड्नुभयो या तपाईँ आफूले सूर्यनारायणको दर्शन गर्नु भएन या तपाईँले मातापिताको आशीर्वाद लिन सक्नु भएन भने तपाईँलाई त्यहीँबाट दुःखहरू आउन थाल्छन्, त्यहीँबाट तपाईँ आफूलाई पीडाको पक्षहरू हुन थाल्छ, त्यहीँबाट तपाईँ आफूलाई मानसिक अशान्ति र दुविधाका पक्षहरू हुन थाल्छन् र पीडै पीडा र अप्ठ्यारा र गाह्रो साङ्ग्रोको पक्ष र परिस्थितिहरू तपाईँ आफूले पाउन थाल्नुहुन्छ। हो, यो विषयवस्तु र यी कार्यहरूलाई मिलान गर्नको लागि दर्शकवृन्द शुभ अशुभ यस्ता विषयलाई यदि हामी हृदयङ्गम गऱ्यौँ र यो विषयवस्तुलाई लिएर हामी अगाडि बढ्यौँ भने दर्शकवृन्द पक्कै पनि हामीले पाउने आम राशिबाटको सहयोग, आम राशि साथीहरूको सहयोग र अनि घर परिवार इष्टमित्रहरूको सहयोग, आर्थिक उपार्जन र उन्नति प्रगतिको पक्ष अवश्य पनि हामीले प्राप्त गर्न थाल्दछौँ। तपाईँ एउटा बाटो हिँड्नुपर्ने अर्को बाटो हिँडिरहनु भएको छ, अनि जुन तपाईँ आफू पूर्व जानुपर्ने मान्छे पश्चिम जानुभयो भने कहाँबाट तपाईँलाई प्राप्त हुन्छ? दर्शकवृन्द, त्यही भएको कारणले गर्दाखेरि तपाईँले कालो र रातो नलगाउनुहोस् भनेर हामी तपाईँलाई भन्छौँ, तपाईँ लगाइदिनुहुन्छ, तपाईँलाई एक्सिडेन्ट हुनसक्छ, तपाईँलाई बन्नुपर्ने कामहरू नबन्न सक्छ, दिएका पैसाहरू नआउन सक्छ, नचाहिँदो झुटो आरोप प्रत्यारोप र मुद्दा मामला किचोलोहरू पर्न सक्छ। फेरि जिज्ञासा उठ्न सक्ला कि यही कपडाकै कारणले हो त भन्दाखेरि हो नि दर्शकवृन्द, किन तपाईँको कम्बिनेसन मिलेको छैन, त्यही भएर मान्छे किन दुखी छ, किन मान्छे तपाईँको लक्ष्यमा पुग्न सकिराखेको छैन? तपाईँ राजनीति गरिरहनु भएको छ, तपाईँ त्यसमा दुखी हुनुहुन्छ। तपाईँ सरकारी कर्मचारी हुनुहुन्छ, आफ्नो अफिसमा तपाईँ सुखी हुनुहुन्न। तपाईँ व्यवसाय गरिरहनु भएको छ, तपाईँको व्यवसायमा उतार चढाव र दुखीपना मात्रै भइराखेको छ। तपाईँ सोसल वर्कर सामाजिक फिल्डमा हुनुहुन्छ, तपाईँ त्यसमा सुखी भइरहनु भएको छैन। तपाईँ आध्यात्मिक अभियन्ताको रूपमा हुनुहुन्छ, तपाईँ सुखी हुनुहुन्न। तपाईँ जुन परमार्थिक जीवन बिताइरहनु भएको छ त्यसमा पनि तपाईँ दुखी हुनुहुन्छ। किन त? यिनै विषयवस्तुहरू बसाई उठाई खुवाई खुवाई लगाई हिँडाई डुलाई रङको कम्बिनेसनहरू नमिलेर गर्नुपर्ने कर्मको र ज्योतिष विज्ञान अन्तर्गतको कन्या राशिले गर्ने कर्मको कम्बिनेसन नमिलेर हामी दुखी छौँ। हामी सबल हुन खोज्दैछौँ तर दुर्बलतातर्फ लागिराखेका छौँ। दर्शकवृन्द, यी विषयवस्तुलाई अवलम्बन गर्नुहोस्, हामीलाई तपाईँले बुझ्नुहोस्, मनन गर्नुहोस्, पक्कै समृद्धि र उन्नति अवश्य प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको समय हर हमेसा सुख शान्ति बितोस् भन्दै म बिदा चाहन्छु। जय होस्।